नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ सेयर मार्केटिङ नेपालको नेप्से डेली मार्केट अपडेट तथा एनालाइसिसको नयाँ श्रृङ्खलामा। आज साताको अन्तिम कारोबार दिन र आज पनि बजार घट्ने क्रमले निरन्तरता पाएको छ। पछिल्लो समय बजार घटिरहँदा धेरै लगानीकर्ताहरूको मनमा चाहिँ के बजारमा बियरिस ट्रेन्ड आएको त होइन, यदि बियरिस ट्रेन्ड आएको हो भने हामीले कसरी थाहा पाउने र बियरिस ट्रेन्डमा पनि हामीले कसरी मनज्ञ आम्दानी गर्न सकिन्छ त भन्ने विषयमा हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। र त्यसैगरी नेप्सेको आज दिनभरिको अवस्था र भोलिका दिनहरूमा नेप्सेको यात्रा कस्तो रहला र हामीले कस्तो किसिमको रणनीति गराउने त भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू आज साताको अन्तिम कारोबार दिन नेप्से 63.54 अङ्कले घटेको छ। भोलि सार्वजनिक बिदा भएको हुनाले अब एकैपटक अर्को हप्ता मात्रै नेप्सेको चाहिँ कारोबार हुनेछ। 2547.04 बिन्दुमा नेप्से झरेको छ, 2.43 प्रतिशतको गिरावट हो। र बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ पनि आज घटेर 11.38 अङ्कको गिरावटसहित 488.83 बिन्दुमा झरेको छ। कारोबार रकम हेर्ने हो भने 3 अर्ब 62 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र दिनभरिमा चाहिँ 228वटा कम्पनीहरूको चाहिँ आज सेयर कारोबार भएको हो। हामीले देख्न सकिन्छ मार्केट सुरुदेखि नै निरन्तर रूपमा चाहिँ घट्दो लयमा नै देखिएको छ। र त्यसैगरी अब नेप्से सेन्सिटिभ, फ्लड, सेनफ्लड सबैमा गिरावट देखिएको छ। सब इन्डेक्स वाइज हेर्ने हो भने पनि सबै सब इन्डेक्सहरूमा हामीले गिरावट देख्न सकिन्छ। Banking, trading, hotel and tourism, development bank, hydro power, finance, non life insurance हैन, सबै सब इन्डेक्सहरूमा चाहिँ आज गिरावट भएको छ र त्यो पनि धेरै धेरै अङ्कका साथमा। र आज बजार चाहिँ घटेको दिन केही कम्पनीहरूको सेयर मूल्य वृद्धि भएको छ, जसमा आरएलआईको सर्वाधिक 4 प्रतिशतले मूल्यमा वृद्धि भएको छ भने त्यसैगरी सिभिल ब्याङ्क लिमिटेडको 1.25 प्रतिशतको वृद्धि देख्न सकिन्छ। त्यसैगरी एसएमएफपिएसको 1.08 प्रतिशतको वृद्धि देख्न सकिन्छ भने अन्यमा चाहिँ NIBL PF, ICFC debenture 83, GWF debenture 83 लगायतको चाहिँ हामीले सेयर मूल्य वृद्धि भएको देख्न सकिन्छ। यसमध्ये यी दुईवटा डिभेन्चर हुन्, एउटा म्युचुअल फन्ड हो भने यी तीनवटा चाहिँ कम्पनीहरू हुन् है त। र बजार घटेको दिन सर्वाधिक मूल्य घट्नेमा चाहिँ एक नम्बरमा हिमालयन जनरल इन्सुरेन्स रहेको छ HGI, यसको सेयर मूल्य 8.26 प्रतिशतले घटेको छ आज। त्यसैगरी UMRH, NGPL, NHPC hydro power, SPC hydro power, TPC, Himal Dolakha, त्यसैगरी UPCL, NRN, Shivam cement लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ। र त्यसैगरी अब कारोबार रकममा हेर्ने हो भने आज NLIC, NTC, AHPC, अपी, शिवम, त्यसैगरी HDL, upper Tamakoshi, HIDCL, JBLB, Nabil bank लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको हो। र साथीहरू अब यो त थियो हाम्रो मार्केटको केही सामान्य जानकारी। र त्यसैगरी अब हामी नेप्सेको प्राविधिक पाटोतर्फ लागौँ र त्यसैगरी आगामी दिनमा हाम्रो रणनीति कस्तो रहनेछ, के बजारमा बियरिस आएको हो या होइन, कसरी छुट्याउने, बियरिसमा हामीले गर्न सक्ने चलाखी के हो, यस्ता विषयमा पनि हामीले छलफल चाहिँ अब गरौँ है त। यो चाहिँ नेप्सेको डेली चार्ट हो साथीहरू, हेर्न सक्नुहुनेछ। हाम्रो लगातार पाँचवटा कारोबार दिनमा बजार घटिसकेको अवस्था छ। र अब सरसर्ती यहाँबाट हेर्ने हो भने भोलिका दिनहरूमा बजार केही तल आएर पनि माथि जान सक्ने सम्भावना छ, तर त्यो सम्भावना दीर्घकालीन रूपमा भन्दा पनि हैन, अब बजार चाहिँ नियमित घट्दै गर्दा एक दिन दुई दिन बजार बढ्छ नै हैन, र त्यो बढाइ चाहिँ दीर्घकालीन नहुन पनि सक्दछ। त्यसैले हामीले अलिकति वेट गर्नुपर्ने बेला चाहिँ पक्कै पनि रहेको छ। हामीले जुन हिसाबले हिजोका दिनमा कुराकानी गरेका थियौँ, पक्कै पनि हामीले अलिकति रिस्क लिएर किन्ने हो भने आजको दिनलाई चाहिँ रिस्क लिएर किन्न सकिन्छ। टेक्निकल्ली सेयर खरिद गर्ने समय नभए पनि भनेका थियौँ। र अब हाम्रो नेप्से चाहिँ लगभग लगभग सपोर्ट एरियाको नजिकै नजिकै रहेको छ, त्यस्तो धेरै टाढा छैन हैन। र यो लेभलतिर आएर फर्किन सक्छ है नेप्से। अब एउटा विकल्प यो लेभलतिर रहेको छ हैन, र यो लेभल पनि धेरै टाढा रहेको छैन। अब यो लेभलतिर आएर बजार फर्किन सक्छ, एउटा विकल्प भयो हैन। अब अलिकति सपोर्टको रूपमा त हामीले यो लेभलतिरलाई पनि लिन सकिन्छ। यो 2500 जुन छ नि, 35, 32-35तिरको यो लेभल हैन, यो क्यान्डल अनि यो लेभलतिर पनि छ। तर अलिकति राम्रो सपोर्टको कुराकानी गर्ने हो भने यो लेभलमा आएर बजार फर्किन पनि सक्दछ। तर यो लेभलमा आएर बजार फर्किँदै गर्दा हैन, यो लेभललाई भोलिका दिनहरूमा टच गरेर बजार यदि माथि गयो भने पनि त्यो दीर्घकालीन नहुन पनि सक्दछ। अलिकति कन्फर्मेसन कुरेर चाहिँ बजार प्रवेश गर्नुहोला भन्ने चाहिँ मैले दिनदिनै भन्दै आइरहेको छु र बजार पनि घट्दै गइरहेको छ। ठिकै छ, हिजो अस्तिको भिडियोमा हेर्ने साथीहरूले धेरै कुरा बुझिसक्नु भएको छ हैन। र हामीले चाहिँ अब यो लेभलमा हामीले सेयर खरिद गरेका छैनौँ भने हाम्रो लागि त पक्कै पनि यो एउटा राम्रै हो। यदि हामीले यो लेभलमा सेयर खरिद गरिरहेका छैनौँ, बजार घटिरहेको छ भने हाम्रो लागि त यो जति राम्रो कुरा त अरू केही होइन। जसले सेयर खरिद नगरिकन बसिरहेका छौँ हैन, एउटा खरिद गर्ने अवसर कुरेर बसिरहेका छौँ भने हाम्रो लागि त यो घटाइ राम्रो भयो। तर यो लेभलतिरबाट किन्न सुरु गर्नुभएका साथीहरू, त्यसै गरी यो माथिल्लो लेभलदेखि नै किन्न सुरु गर्नुभएका साथीहरू, अब उहाँहरूको लागि चाहिँ म के सल्लाह दिन चाहन्छु भने अब तपाईँहरूले कमसेकम पनि ट्रेडिङको लागि किनेको कम्पनीमा हो भने प्रफिट, स्टप लस, अब त्यही अनुसारको टार्गेट राख्नुभएको थियो भने पक्कै पनि त्यो गर्नुभएको होला। र यदि अब त्यस्तो स्टप लस टार्गेट राख्ने तपाईँहरूको चाहिँ त्यस्तो छैन, तपाईँले राख्नुभएको थिएन, प्रफिट पनि बुक गर्नु भएन, भएको प्रफिट पनि लस भयो भने अब म चाहिँ ट्रेडिङको लागि भनेर किनेको कम्पनीमा एभरेज गर्नुहोस् भन्दिनँ, त्यसलाई राम्रो कम्पनीहरूमा चाहिँ तपाईँले सार्न पनि सक्नुहुन्छ हैन। र अब केही समय कुर्न पनि सक्नुहुन्छ, बजारले अझ एकपटक मौका दिन पनि सक्छ बेच्ने, यदि बियरिस नै हो भने पनि हैन। र त्यस विषयमा हामीले एकछिनमा छलफल गर्नेछौँ। र अब बजार चाहिँ त्यही नै हो साथीहरू, यहाँबाट हेर्दा सपोर्ट लेभल अब सपोर्ट एरियाको लगभग लगभग नजिक रहेको छ। अब बजार यो लेभलसम्म हामीले कुर्ने नै हो हैन, यो लेभलसम्म हामीले कुर्न सकिन्छ। र यहाँबाट बजार फर्केर माथि जाँदै गर्दा चाहिँ हामीले त्यस पछाडि के गर्ने भन्ने विषयमा त्यस पछाडिको भिडियोमा चाहिँ हामी बिस्तारै छलफल गर्दै अगाडि बढ्नेछौँ। र एमएसिडीमा पनि बाई सिग्नल जेनेरेट छैन, एमएसिडीमा पनि अब अहिलेसम्म त त्यस्तो कन्फर्मेसन छैन, एमएसिडी पनि डाउनमै छ हैन। त्यसै गरी अब आरएसआईको लेभल झन्झन नाजुक अवस्थामा छ, 29.6, यस्तो अवस्थामा हामीले ट्रेडिङ गर्ने नै होइन खासमा भन्ने हो भने। र अब यी कुराहरूलाई हेर्दा चाहिँ अब टेक्निकल्ली बजार चाहिँ अलिकति नराम्रो अवस्थामा नै रहेको छ। र यसरी नराम्रो अवस्था ल्याउनुमा चाहिँ खास गरी अब तरलताको समस्या नै हो मेन कुरो, क्यासको फ्लो छैन बजारमा हैन। अब बजारमा पर्याप्त रकम नभइसकेपछि महँगी यस्तो वृद्धि भइरहेको छ, त्यसैले पनि अब बजारले चाहिँ केही प्रभावित भएको हो, हामीले त्यसरी बुझ्न सकिन्छ। र त्यसै गरी अब चाहिँ के गर्ने त भने यदि बजार बियरिस नै हो भने पनि किन्ने मौका दिन्छ भन्ने गरिन्छ नि, एउटा उखान रहेको छ नि, हो त्यस्तो चाहिँ बजारले पक्कै पनि यो लेभलमा दिएको पनि हुन सक्दछ है त। यो लेभलमा जुन एउटा सरी है त, एकछिन है त, हामीमध्ये धेरैजनाले यो लेभलमा सेयर बेचिएन हैन। यो लेभलमा सेयर नबेच्ने साथीहरूलाई पक्कै पनि यो लेभलमा चाहिँ सेयर बेच्न अलिकति टाइम दिएको हुन सक्दछ हैन। अब हामीले विगतको इतिहास हेर्ने हो भने पनि विगतमा पनि यस्तो धेरै पटक भएको छ, मार्केटले धेरै पटक झुक्काइरहेको अवस्था छ। जस्तो कि हेर्न सक्नुहुन्छ जब बजार यो लेभलदेखि बियरिस ट्रेन्ड सुरु भएको हो हैन, अब यो लेभलमा जति पनि साथीहरूले बेच्नु भएन, पक्कै पनि यो लेभलमा नबेच्ने साथीहरूलाई यो लेभलमा चाहिँ मौका दिएको हुनसक्छ कि यो लेभलमा नबेच्नेलाई यो लेभलतिर चाहिँ बजारले एकचोटि न एकचोटि चाहिँ मौका दिन्छ बेच्ने भनिन्छ नि, हो त्यो चाहिँ यो लेभल हुन सक्दछ कि भने अहिलेको कन्डिसनमा चाहिँ यदि बजार बियरिस नै हो भने पनि अझै त्यस्तो कन्फर्मेसन त छैन साथीहरू हैन। अब तैँले बियरिस हो भनिस्, बजार घटाउन खोजिस् भन्नु होला, मैले त्यस्तो बियरिस अहिलेसम्म कन्फर्म भइसकेको छ त मैले भन्दिनँ, तर त्यो कन्फर्म हुनलाई पनि अब धेरै टाढा छैन हैन। हेरौँ योभन्दा अघिल्लो लो चाहिँ 2260.81 हामीले त्यति बेलासम्म कुर्न पनि सकिन्छ हैन। अब धेरै टाढा पनि छैन। अब यो लेभलमा नबेच्ने साथीहरूलाई यो लेभल अथवा यो लेभलमा चाहिँ बजारले बेच्ने एउटा मौका दिएको हुन सक्दछ, किनकि हाम्रो भनाइ चाहिँ के रहेको हुन्छ भने बजारले यदि बियरिस ट्रेन्ड पक्ड्यो भने पनि एकपटक न एकपटक चाहिँ बढ्ने मौका, सरी बेच्ने मौका दिन्छ भनिन्छ नि, त्यो चाहिँ यो लेभल हुनसक्छ। जस्तो कि यहाँ यस्तो तीव्र रूपले बढिरहेको छ, ल हेर्नुहोस्, बिना खासै बिना कुनै करेक्सन भने यो लेभलमा पनि त्यस्तै बजारको वृद्धि देख्न सकिन्थ्यो क्या हामीले। ल हेर्नुहोस् है त, यो लेभलमा झन् कस्तो मजाले बढिरहेको छ, ल हेर्नुहोस् त। हो, यो चाहिँ अब त्यही हिसाबको हुन पनि सक्दछ। त्यसैले अब अहिलेको कन्डिसनमा सेयर खरिद गर्दा हामीले धेरै कुरामा विचार पुर्याउने हो। खास गरी अब लङ टर्मको लागि हामीले बियरिसमा बिस्तारै बिस्तारै किन्दै जाने हो। मैले जहिले पनि भनिरहेको छु, एकै दिन नकिन्नु होला, 20-25% करेक्सन कुर्नु होला होइन। म आफूले पनि त्यसरी नै किनिरहेको हुन्छु कि हो, त्यो चाहिँ गर्न सकिन्छ। अब बियरिसमा पनि हाम्रा लागि धेरै अवसरहरू हुन्छन्। बियरिसमा पनि बजार सधैँ घटिरहने भन्ने होइन। ल हेर्नुहोस्, यहाँबाट बजार घट्न सुरु गर्यो यो लेभलदेखि, यो लेभलमा अलिकति ल हेर्नुहोस् 4-5 दिन कन्टिन्यू बजार, यहाँदेखि कन्टिन्यू बजार घट्यो भने एक दुई दिन त बजार बढ्छ के, एक दुई दिन बजार बियरिसमा पनि बढ्छ भने यो लेभलमा हामीले किन्न सकेको भए यो लेभलतिर त हामीले प्रफिट बुक गर्न सकिन्थ्यो होइन। यो लेभलमा किनेर यो लेभलमा प्रफिट बुक गर्ने कन्डिसन हुन्थ्यो होइन। यस्तो कन्डिसनहरू धेरै हुन्छ क्या। ल हेर्नुहोस्, यहाँ पनि बजार घटिरह्यो, एक दुई दिन फेरि बढ्यो, घट्यो बढ्यो, यस्तो चाहिँ भइरहन्छ के हो। यो ग्यापहरूमा चाहिँ हामीले अलिकति स्मार्ट बनेर अलिकति रिस्क लिएर चाहिँ हामीले यस्तोमा लगानी गरेर कमाउने यो बियरिसमा पनि एउटा तरिका हाम्रो यो हुन्छ भने अर्को तरिका भनेको यदि बियरिस पक्रियो बजारले भने हामीसँग भएको कित्तालाई चाहिँ हामीले यदि अब बजार घट्ने नै हो भन्ने जस्तो आफूमा चाहिँ त्यस्तो एनालाइसिस गर्दा त्यस्तो लाग्यो भने, यदि भोलिका दिनहरूमा बजार अझै घट्छ भन्ने जस्तो लाग्यो भने हामीले घाटा खाएर भए पनि पहिले नै बेच्ने के। जस्तो कि कुनै एउटा कम्पनीको सेयर तपाईँहरूले 1000 रुपियाँमा किन्नुभयो होइन, र अहिले बजार मूल्य घटेर 950मा झरेको छ र भोलिका दिनहरूमा पनि तपाईँले गरेको एनालाइसिसले बजार अझै घट्छ भन्ने जस्तो लाग्यो र तपाईँले बेच्नुभयो र तपाईँहरूले बेचिसकेपछि त्यो 950बाट पनि घटेर 900मा आयो भने त त्यो 900देखि 950को ग्यापको जुन एउटा 50 रुपियाँको ग्याप छ नि, त्यो त तपाईँहरूलाई प्रफिट भएको हो नि त। हो, त्यसरी चाहिँ हामीले बियरिस ट्रेन्डमा अलिकति कित्ता थप्दै जान सकिन्छ, कित्ता बढाउँदै जान सकिन्छ। जस्तो कि तपाईँले 950मा बेचेर 900मा किन्दा त तपाईँहरूको त यदि 100 कित्ता बेच्नु भएको थियो भने 105 कित्ता आउन पनि सक्यो होइन। हो, यस्तो चाहिँ हामीले गर्न सकिन्छ। यो किसिमको रणनीति हामीले बियरिस ट्रेन्डमा अपनाउन सकिन्छ। रिस्क पक्कै पनि यो अब यस्तोमा रिस्क पक्कै पनि हुन्छ। कहिलेकाहीँ के भइदिन्छ भने बेचिसकेपछि बढ्छ, हो बेचिसकेपछि बढ्यो भनेर आत्तिँदैमा सेयर चाहिँ खरिद नगरिहाल्ने होइन। अब त्यसमा रिस्क त पक्कै पनि छ। अब त्यसैले एउटा उपाय हाम्रो त्यो पनि हुन सक्दछ विकल्पको रूपमा। र होइन भने अब धेरै घाटा भइसकेको छ भने त साथीहरू मैले यो अवस्थामा सेयर बेच्नुहोस् भनेर चाहिँ मैले अहिलेको कन्डिसनमा भन्दिनँ। हो, अब यो लेभलतिर केही बेच्न सकिन्थ्यो, यो लेभलतिर बेच्न सकिन्थ्यो, तर अहिले त त्यस्तो बेच्ने कन्डिसन नै छैन भन्दा पनि हुन्छ। र बजार अब यो सपोर्टको एरियाको नजिकै नजिकै छ, हामीले कुरौँ, एक दुई दिन कारोबार दिन कुरौँ होइन। पक्कै पनि एक दुई कारोबार दिनमा एकचोटि बजार चाहिँ बढ्छ नै। योभन्दा अघि नै पनि लगभग 3 कारोबारमा धेरै धेरै अङ्कले घटिसकेको छ भनेपछि बजार अब अलिकति बढ्ने बेला चाहिँ भएको छ। त्यसैले अब त्यति बेला हामीले अब अलिकति साहुमा आयो भने बिक्री गर्न सकिन्छ हैन। अथवा अलिकति राम्रोसँग वृद्धि भयो भने फन्डामेन्टली स्ट्रङ कम्पनीतिर लागेर हैन आफ्नो लसलाई चाहिँ केही हदसम्म रिकभर गर्न सकिन्छ। अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको सेयर मूल्य घट्दै घट्दैन, तिनीहरूमा नाफै भइरहेको छ भन्ने त होइन, तर घटेको बजारमा भए पनि अलिकति डिभिडेन्ड दिएर बजारको बेयर ट्रेन्ड नै भए पनि कहिलेसम्म रहन्छ हैन, बजार कहिलेदेखि बढ्छ भन्ने कुरा त्यो चाहिँ थाहा हुँदैन कि। त्यही भएर अलिकति लाभांश राम्रो दिने कम्पनीमा लगानी गरियो भने तिनीहरूले वितरण गर्ने लाभांशले चाहिँ हामीलाई केही हदसम्म राहत दिन्छ र बजार बढ्दै गर्दा ती कम्पनीहरूको सेयर मूल्य बढ्यो भने हाम्रो कित्ता थपिएको हुन्छ हैन। त्यो आफ्नो जुन कम्पनीमा पहिला घाटा थियो त्यो कम्पनीको घाटा चाहिँ अलिकति छिटो रिकभर हुन्छ भन्ने हिसाबले मैले त्यस्तो भनेको हो, नत्र अब त्यो बोनस दिने कम्पनीको सेयर मूल्य पनि नघटेको छैन, राम्रा कम्पनीको मूल्य अहिले झन् धेरै घटेको छ। त्यसैले अब एउटा विकल्प हामीले त्यो गर्न सकिन्छ है त। र साथीहरू अब यति नै भयो। मैले अब पर्सि सन्डेको कारोबार दिनलाई पनि अब हामीले हेरेरै बस्न पनि सकिन्छ हैन। सन्डे बजार यदि बढिहाल्यो भने पनि त्यस्तो एग्रेसिभ तरिकाले बाई चाहिँ नगर्दा नै राम्रो होला। यदि बढ्यो भने आज किनेका साथीहरूले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ हैन।
आज अस्ति किनेका साथीहरूले। अब त्यस्तो मार्केटमा चाहिँ अलिकति एग्रेसिभ तरिकाले आफ्नो सम्पूर्ण लगानी चाहिँ बढाइहाल्नु पर्ने भन्ने किसिमको चाहिँ छैन। जहाँसम्म आइतबारदेखि चाहिँ मार्केट एक दिन दुई दिनसम्मको लागि आइतबार नबढे पनि सोमबार अथवा सोमबार नबढे पनि मङ्गलबार बुधबारसम्म चाहिँ मार्केट एक दुई पटक चाहिँ बढ्छ नै हैन। त्यो बेलामा हामीले अब किनेका छौँ भने अवसरको रूपमा चाहिँ लिन पनि सकिन्छ। आजको दिनमा किनिएको छ भने त्यस्तो धेरै ठुलो लगानी चाहिँ अहिलेको अवस्थामा नगरिहाल्नु होला नै भन्न चाहन्छु। अब बजार चाहिँ घट्दो क्रममा छ हैन, बजारलाई चाहिँ अहिले विभिन्न कुराले प्रभाव पारिरहेको छ। अब त्यसैले अब त्यो रणनीति चाहिँ तपाईहरुले गराउन सक्नुहुन्छ। मेरो हिसाबले हेर्दा चाहिँ म आफूलाई त्यस्तो लागेको छ भने तपाईहरुको एनालाइसिस के छ, तपाईहरुलाई बजार कस्तो हुन्छ लागिरहेको छ, त्यो कुरा चाहिँ मलाई कमेन्टमा बताउन नभुल्नुहोला। धन्यवाद।